गाइज यो चाहिँ लोकल कुखुराको चल्ला, यसलाई चाहिँ लोकल कुखुरा चल्ला भन्छ गाइज। जे लकडाउनमा टक्कसँगले चल्ला हाल्ने यो चल्ला चाहिँ, यो चल्ला हो, यो लोकल हो यो। हेर्नु, यो चाहिँ ललितपुर जिल्लाको हरिसिद्धि भन्ने ठाउँमा हो गाइज। लकडाउनको सदुपयोग गर्नुपर्छ गाइज। ल हेर्नु, एकदमै प्योर लोकल हो यो। खोर यसरी हाल्ने बेला चाहिँ ल है गाइज, चल्ला चाहियो भने चाहिँ अर्डर गर्न सकिन्छ गाइज। यो चाहिँ लोकल धरानबाट लिएको लोकल हो गाइज। यो चाहिँ यो अर्कै कुखुरा खम, त्यो चाहिँ टर्की भन्ने चरा हो, कराउने चाहिँ टर्की हो। यो खोर चाहिँ आफैले बनाएको यो होममेड खोर हो गाइज। यहाँभित्र पनि एकदम लोकल कुखुरा यसरी अन्डा पार्छ लोकल कुखुराले चाहिँ, यसरी यसरी बस्छ यो कुखुरा। यो चाहिँ प्योर लोकल, हेर्नु ल। यही कुखुराबाट महिनामा लगभग 1 लाखसम्म कमाउने मेरै दाइ हो भनेर भन्दैछ गाइज। ल हेर्नु, ल हेर्नु गाइज, यो पुरै प्योर लोकल। ल हेर्नु, ल ल यसले अन्डा पार्छ यसले। यो चारो दिने ठाउँ हो गाइज यो चाहिँ। ल हेर्नु गाइज, यो तेस्रो खोर हो यो चाहिँ, हरिसिद्धिको दमाइटार भन्ने ललितपुर जिल्लाको गाइज। कुखुरा चाहियो भने अर्डर गर्दा हुन्छ गाइज। ल हेर्नु, लकडाउन ग्यालरी। त्यसपछि गाइज अर्को कुरा भनेको चाहिँ यसले अन्डा कसरी पार्छ भन्दा चाहिँ गाइज, यो चाहिँ अन्डा पार्ने ठाउँ हो। दिनमा चाहिँ 40-50 वटा क्यारेट चाहिँ अन्डा पार्छ यिनीहरूले गाइज। अन्डा पार्ने ठाउँ चाहिँ यस्तो छ गाइज, यो चाहिँ अन्डा पार्ने ठाउँ है गाइज। ल हेर्नु, ललितपुर जिल्लामा यसरी बसेको छ गाइज यो। हेर्नु यहाँ, यो प्योर लोकल भाले हो यो गाइज, प्योर लोकल हो यो। यो चाहिँ कुखुरा राख्ने ठाउँ हो गाइज। अब हामी तेस्रो खोरमा जान्छौँ गाइज। अब जहाँ चाहिँ टर्की पालेको छ।
चाहिन्छ भने गाइज यो चाहिँ लोकल भाले हेर्नु ल, कत्रो कत्रो छ भाले भाले। त्यो चाहिँ गाइज यो चाहिँ टर्की, टर्की भन्ने यस्तो हुन्छ गाइज। टर्कीको बच्चा चाहिन्छ भने अर्डर गर्न सकिन्छ गाइज। 400 रुपियाँ गोटा एउटाको, जहाँ पनि देशभरि जहाँ पनि अर्डर गर्न सकिन्छ। ल हेर्नु, यो चाहिँ टर्की हो, टर्की हो गाइज, टर्की। यहीँ दुईवटा खोर छ, पल्लोमा लोकल, यहाँ टर्की छ गाइज। गाइज यो चाहिँ कुखुरालाई दिने चारो गाइज, यो चाहिँ किरा हो, यो चाहिँ कुखुरालाई चारो दिने हो यो गाइज। यो चाहिँ अब माथिबाट तपाईँहरूलाई म हामी बस्ने ठाउँ, यो घर बनाएको ठाउँ देखाउँछु तपाईँहरूलाई म गाइज। ल यो खोर हो, यो काँक्रा फालेको छौँ हामीले आफ्नै हो। त्यसपछि यो पनि खोर हो माथिल्लो, यो चल्लाहरू राख्छौँ यहाँ गाइज। एकदमै रमाइलो ठाउँ छ यो, यो हरिसिद्धि ललितपुर जिल्लाको हो यो गाइज। यो चाहिँ खोर हेर्न सक्नुहुन्छ गाइज। तपाईँहरूलाई अब मेसिन राख्ने ठाउँ बन्दैछ, हाम्रो मेसिन अब चाँडै बन्दैछ, मेसिन राख्ने ठाउँ गाइज। त्यो चाहिँ मेसिन राख्ने ठाउँ हो, यो जग्गा पनि हाम्रै हो। ऊ तलतिर पनि छ गाइज कुखुरा फार्म। एकदमै रमाइलो ठाउँ छ गाइज यो, ललितपुर जिल्ला हो यो। यो चाहिँ कुखुराको मल हो, यो चाहिँ एउटाको 250 रुपियाँ बोरा जान्छ यो मल। एकदम रमाइलो छ ठाउँ गाइज। यो चाहिँ बस्ने ठाउँ हो। ल यो बस्ने ठाउँ, यो पनि खोर हो। ल गाइज यो चाहिँ हाम्रो सेक्युरिटी कुकुर, सेक्युरिटी हो हाम्रो यो, जुन चाहिँ आइज। यो चाहिँ गाइज यो चाहिँ डन कुकुर हो, डन डन हो, डन यो। यसले चाहिँ मान्छे आउनु बित्तिकै भुकिहाल्ने। व्यवसाय ठुलो छ गाइज यहाँ, ठुलो एकदम भव्य तव्य। यो चाहिँ कुखुरा खोर। अब काँक्रा देखाउँछु म अब गाइज। यो चाहिँ लोकल काँक्रा, यो मकै, यो हामीले रोपेको मकै हो यो। यो चाहिँ मुसा पर्ने ठाउँ हो यो गाइज, यहाँ चाहिँ मुसा पर्छ यहाँ चाहिँ। यो चाहिँ काँक्रा हो, यो काँक्रा पनि फल्दैछ गाइज। ल गाइज कुखुरा एकदमै पढेको मान्छेले काम गर्नु हुँदैन भन्छ, तर पढेको मान्छेले काम गर्नुपर्छ है गाइज। म पढेको छु भनेर चाहिँ किसान काम गर्न लजायो भने चाहिँ विदेश जानुपर्छ। त्यही भएर गाइज यो चाहिँ एकदमै ठुलो खालको हो। ल गाइज यो चाहिँ नयाँ कुखुरा चल्ला चाहिँ हुर्काउने हो गाइज। यो चाहिँ यहाँ यो टर्की हुर्काउने ठाउँ हो यो। त्यसपछि चाहिँ त्यो चाहिँ ठुलो कुखुरा, यो चाहिँ अन्डा राख्ने, त्यहाँ अन्डा पार्छ, अन्डा राखिसकेपछि अन्डा दिने हो गाइज। यो चाहिँ दाना हो गाइज। त्यसरी लकडाउनमा एकदमै कुखुरा पाल्नु चाहनुहुन्छ भने if you want. ल गाइज, यो चाहिँ एकदम चल्ला हो, यो चल्ला हुन्छ। यो चल्ला चाहिँ 65 हो होइन, तर 1 विकको लागि चाहिँ 100 रुपियाँ पर्छ। हाम्रो दाइहरूले चाहिँ यो चाहिँ देशैभरि चाहिँ डेलिभर गर्न सक्नुहुन्छ। तर तपाईँहरूले पैसा चाहिँ अकाउन्टमा जम्मा गर्नुपर्छ। अकाउन्टमा पैसा जम्मा गरिसकेपछि चाहिँ यो चाहिँ चल्ला चाहिँ हामी डेलिभरी गर्छौँ गाइज। ल नेक्स्ट भिडियो चाहिँ अर्कोमा है गाइज।